एक्टर मुभी र I feel like दुईजना एकदम डिफ्रेन्ट पर्सनालिटी हो होइन। राजनजीको त फर्स्ट डेब्यू हो, सो डेफिनेटली उहाँको personality, doing a new debut movie with new actors, it's gonna be different. Krisha त यो इन्डस्ट्रीमा she is been here for like धेरै, फर अ लङ टाइम होइन। सो उहाँको पर्सनालिटी, उहाँको काम गर्ने शैली डिफ्रेन्ट हुन्छ। अनि उहाँ त अब म उहाँलाई लेडी बस भन्छु होइन। उहाँले यस्तो मजाले यति धेरै मेल डोमिनेटेड हाम्रो यो कास्टलाई जसरी ह्यान्डल गर्नुभएको छ होइन, that's truly inspiring. So I guess उहाँ त्यो कारणले गर्दा पनि होला उहाँको पर्सनालिटी अलिक कडै छ। तर त्यो I am very thankful. सुरुमा मलाई एकदम गाह्रो लागेको थियो क्या, सुरुमा मलाई डर लागेको थियो कृषा दिदीदेखि एकदमै।
रुनु भयो कि भएन?
म कृषा दिदीले गर्दा होइन, खासै प्रदीपले गर्दा चाहिँ रोएको छु सेटमा एकचोटि। यो चाहिँ पछि अर्को इन्टरभ्यूमा भनौँला त्यो चाहिँ होइन। सुन्यो।
डिटेलमा कुरा गरौँ कि या त अरू पनि चिजहरू छ है।
त्यो बेलामा हाँसोको कुरा गरौँ न, आज रोदनको कुरा गरौँ न त।
केही भएको थिएन, त्यस्तो केही भएको थिएन। उसको इन्ट्रोडक्सनको सिन थियो अनि बेसिक के के अलिक नर्भस भइरहेको थियो सायद होइन। अनि त्यसपछि मैले के यस्तो सिम्पल यसमा के नर्भस भइरहेको भनेको थिएँ, तर अलिक कडा स्वरमा भने होला कि त्यति हो।
एक हिसाबले एउटा औदामै हुनुहुन्छ भनेर भनौँ। नयाँ कलाकार भनेको दिव्याजी नै हुनुहुन्छ है। उहाँलाई चाहिँ तपाईँले काम गर्दाखेरि you are a very strong हुन्छ नि, स्ट्रङ बिल्ड महिला भनौँ न होइन। अनि तपाईँको क्यारेक्टरमा पनि त्यो स्ट्रङनेस देखिन्छ पनि होइन। अलिकति डरलाग्दी भनौँ न है। दिव्यालाई चाहिँ कतिको अत्याउनु भयो त्यो चाहिँ सुन्न चाहन्छु म, किन नयाँ कलाकार हुनुहुन्छ।
त्यो क्वेसन त दिव्यालाई गर्नुपर्ने क्वेसन थियो निशा। दिव्यालाई पास गरौँ माइक। दिव्या इनफ्याक्ट सुरु सुरुमा मसँग नर्भस हुन्थ्यो, तिमीले सही पत्ता लगायौ होइन। अनि मेरो त्यो पर्सनालिटी हेभी भयो कि या प्रेजेन्टेसन हेभी भयो कि मैले जे काम निकाल्न खोजेको सुरु सुरुमा एक दुई दिन त्यो निस्केन। अनि मलाई के लाग्यो भने म एकदमै हेभी भएर, जस्तै मेरो सेटमा फिमेलहरूको चाहिँ काम सकाउनै पठाउने सकाउनै पठाउने भएर धेरै चाहिँ हामी मेल, हामी भनेछु, इन्क्लुडिङ मी भनेछु, केटै केटाहरू हुन्थ्यो। सो दिव्या आएपछि दिव्यालाई मैले जसरी केटाहरूलाई पिच गर्थेँ, जसरी मैले भन्थेँ त्यसरी नै भन्दाखेरि चाहिँ उसमा अलिकति नर्भसनेस देखेर मैले के रियलाइज गरेँ भने म एकदमै धेरै ऊ भयो कि क्या हो भने जसरी हेर नानी यस्तो हो उस्तो हो, हेर कान्छी यस्तो हो उस्तो हो भनेपछि एकदम नेक्स्ट लेभल एक्टिङ गर्यो कि। अनि मलाई रियलाइज भयो कि उसको एक्टिङ ननिकाल्नुको कारण पनि मै रहेछु भनेर। अब मेरो पर्सनालिटी हो कि बोली हो कि त्यो चाहिँ दिव्यालाई नै सोध्नुपर्छ।
दिलीप रायमाझीको छोरी नै भएर पनि काम गर्न सहज हुँदैन रहेछ भन्ने कुरा त्यो भ्रमबाट निस्किसक्नु भयो कि छैन? र अर्को कुरा चाहिँ अब इन्डस्ट्रीमा आउने बित्तिकै प्रदीप खड्कासँग नाम पनि जोडिएको छ, त्यस विषयमा पनि अलिकति सोधौँ न।
हजुर, स्योर। फर्स्ट क्वेसन फेरि रिपिट गर्नुहोस् त, यो दिलीप रायमाझीको छोरी भएर कति सहज भयो?
सहज हुन्छ भन्ने त्यो भ्रमबाट चाहिँ बाहिर निस्किनु भएको छ कि छैन त्यो सुनौँ न।
यस्तो हुँदो रहेछ, अब दिलीप रायमाझीको छोरी भएर जन्मिनु होइन, अब मेरो ड्याडले यत्रो 3 दशकदेखि यति धेरै योगदान दिनुभएको छ, सो अवश्य पनि मलाई यो इन्डस्ट्रीमा छिर्न अलिक सजिलो भयो होला अरू न्यू कमर्सहरूभन्दा। तर I feel like एउटा स्टार किड भएपछि चाहिँ छिर्न पक्कै पनि सजिलो हुन्छ, तर यहाँ आएपछि चाहिँ आफ्नो वर्थ प्रुभ गर्नको लागि चाहिँ त्योभन्दा डबल गाह्रो हुँदो रहेछ क्या। धेरै कम्पेरिजन्स हुन्छ होइन, सो लाइक 100% मात्रै होइन, 200% दिनुपर्ने रहेछ, अनि that's good also. So I guess अब जति काम गऱ्यो अब अडियन्सहरूले काम देख्नुहुन्छ र त्यसपछि मेहनत देखेपछि I guess त्यो प्रब्लम बिस्तारै जान्छ होला सायद।
चाहिँ मलाई कस्तो लाग्छ भने हजुरको किक हानेर या भनौँ वेट लिफ्टिङ गरेर मात्र भन्दा पनि जस्तै कुनै पनि एउटा पात्रलाई चाहिँ कर्नर्ड गरियो भने त्यसले कतिसम्म फाइट ब्याक गर्न सक्छ त। बिरालो भाग्छ होला तपाईँलाई देख्यो भने, तर कर्नरमा गर्नु भने त्यो बिरालो तपाईँलाई झम्टिन्छ झम्टिन्छ होइन। एउटा मनमा एउटा कुनै चिजलाई प्रोटेक्ट गर्नुपर्छ या भनौँ कुनै रिभेन्जको भावनाले चाहिँ तपाईँ डिफेन्ड गर्दै हुनुहुन्छ या भेन्जेन्सले अगाडि उत्रिनु भएको छ भनेदेखि सबैभन्दा ठुलो पावर भनेको चाहिँ त्यो will power yeah energy, inner हुन्छ नि एउटा थट नै होला होइन। त्यो हिसाबले सोच्दै गर्दाखेरि चाहिँ यो पात्रमा जुन प्रतिशोधको भावना छ या भोलि ट्रेलर हेर्दै गर्दा फिल्म हेर्दाखेरि थाहा पाउनुहुन्छ जुन एउटा ग्रजेस छ नि होइन, त्यो चिज चाहिँ मलाई एकदमै इन्ट्रेस्टिङ लागेको थियो। अब त्यो के कारण हो यति भाइलेन्ट हुनुको रिजन त भोलि फिल्म हेर्दाखेरि थाहा होला, तर त्यो आफैमा यति सशक्त एनर्जी थियो कि त्यो चिज चाहिँ मैले गर्दै गर्दाखेरि यतिको भिक्टिमाइज क्यारेक्टरले यतिसम्म चाहिँ भाइलेन्ट हुन सक्छ होला भन्ने चिजमा चाहिँ मलाई राम्रो लागेर I tried my best to portray it. त्यही नै हो। अब अरू अरू पात्रहरू र अहिले गरेको पिताम्बरमा डिफ्रेन्स भनेको चाहिँ त्यो क्यारेक्टर।
एनर्जी त्यो चाहिँ डिफ्रेन्ट छ।
नेपाली सिनेमाको दोस्रो एक्सन डिरेक्टर हुनुभएको तपाईँलाई बधाई छ।
दोस्रो
पहिलो एक्सन डिरेक्टर रेखा थापा हो हिम्मत वालीबाट।
ए हो,
तपाईँले चाहिँ यति धेरै कलाकार राख्नुको कारण चाहिँ ऐँचो पैँचो भन्ने फिल्म बनाएपछि तपाईँलाई लाग्यो सिनेमा इन्डस्ट्रीमा स्टारहरूको भेला गरिएन भने फिल्म चलाउन गाह्रो हुन्छ, त्यस कारणले गर्दा तपाईँले यति धेरै कलाकार राखेर बनाउनु भयो। एउटा मेरो प्रश्न त्यो हो कि होइन, एउटा रिजन, एउटा प्रश्न। अर्को प्रश्न चाहिँ नै प्रश्न।
प्रश्न थियो कि विचार थियो यो तपाईँको? ए, म एन्सर दिउँ।
अनि दोस्रो प्रश्न, तपाईँले यो फिल्म बनाउँदाखेरि जब आर्टिस्टहरूको नाम आयो नि, ए कृषाले यत्रो आर्टिस्टहरूलाई राखेर कहाँ फिल्म बनाउन सक्छ, कृषामा त्यो कहाँ सक्छ होला भन्ने थियो। कति गाह्रो भयो, कसरी म्यानेज गर्नुभयो, कसरी पिताम्बर भन्ने फिल्ममा यति धेरै आर्टिस्ट, लगभग लगभग सिङ्गो 4-5वटा फिल्म चाहिँ बन्छ है सबै आर्टिस्टलाई राख्ने टुक्रा टुक्रा पाऱ्यो भने, कसरी तपाईँले म्यानेज गर्नुभयो पिताम्बर भन्ने फिल्म आज हामीले हेरिरहँदाखेरि?
Thank you for the question. Second question was amazing है। फर्स्ट क्वेसन चाहिँ ठिकै थियो। फर्स्ट क्वेसन के हो भनेपछि सबैजनाले के भन्न चाहन्छु भने हरेकचोटि नयाँ कथा बन्यो, एउटै कथा बन्दैन। ऐचो पैचो एउटा कथा थियो, पिताम्बर अर्को कथा हो र कथा अनुसार नै क्यारेक्टरहरूको डिमान्ड हुन्छ। भोलि हुन सक्ला यहाँमध्ये कोही पनि नआउनु होला, या यहाँमध्ये नै कोही एकजना मात्र पनि हुन सक्नु होला, या यो नै रिपिट होला, त्यो कथाको डिमान्ड हुन्छ। ऐचो पैचो एउटा विशुद्ध पोलिटिकल फिल्म थियो जहाँ चाहिँ बेरोजगारीको कुराहरू थियो र एउटा उमेरसम्म काम गरिएन भने चाहिँ राजनीतिको पछि लाग्दा के हुन्छ भन्ने कुरालाई रिप्रेजेन्ट गर्नलाई प्रदीप सुहाउँदो क्यारेक्टर थिएन। प्रदीप भन्दा मैले त्यसमा अराउन्ड 40 इयर्सको केटा खोजेको थिएँ र जुन चाहिँ मेरो पात्रको हिसाबले सही हुनुहुन्थ्यो, पुरानो कलाकार, एक्सक्युज मी। र त्यो कलाकार देखाउनको लागि सिनेमा बनाउनलाई त सबभन्दा पहिला पैसा पनि हुनुपर्छ, सब्जेक्ट पनि हुनुपर्छ होइन। मैले सबै कलाकार राख्न चाहेर पनि यदि मसँग सब्जेक्ट र पैसा छैन भने त्यो बन्दैन। त्यसैले यो कथा नै कलाकार मागेको कथा थियो र उहाँहरूले पनि कथा सुनेर काम गर्नुभएको। यो पहिलो प्रश्न। र दोस्रो प्रश्न कति गाह्रो भएको थियो भन्ने होइन, धेरैजना कलाकारको टाइम मिलाउन मात्रै गाह्रो भएको थियो सुरुमा हामीलाई, कसरी मिलाउने भनेर। किनभने जसलाई मैले स्क्रिप्ट पिच गराएको थिएँ उहाँहरू एकदमै एक्साइटेड हुनुहुन्थ्यो। इनफ्याक्ट सबैजना आफै चाहिँ एक्साइटेड हुनुहुन्थ्यो, यो मेरो क्यारेक्टर फर्स्ट टाइममा यस्तो गर्दैछु, मेरो क्यारेक्टरको लिएर यो टाइपको थिएन भनेर उहाँहरू एक्साइटेड हुनुहुन्थ्यो। र मोस्ट अफ the time सुरक्षाले पनि स्क्रिप्ट न्यारेट गर्ने टाइममा चाहिँ उसले मलाई भनिरहन्थ्यो कसरी म्यानेज हुन्छ, यो स्केल छ, यस्तो छ। प्रदीप हामी प्रीमा बस्दाखेरि चाहिँ स्क्रिप्ट पिच गर्दाखेरि यो हुन्थ्यो। र जति अप्ठ्यारो देखेको छ अनेस्टली हामीलाई केही पनि अप्ठ्यारो भएन, कसैको पनि डेटले कहिले पनि सुटिङमा के पनि अप्ठ्यारो भएन। तिनवटा क्यामेरा स्ट्यान्ड बाई थियो, हामी टेक्निसियन पनि धेरै थियौँ, सबैको अन टाइम सकिन्थ्यो। हो केही चाहिँ के भयो भने फ्लाइटमा आउने जाने चाहिँ धेरै भयो र कसैको पनि कारणले हामी एक दिन सुटिङ पनि रोकेनौँ, हाम्रो सुटिङमा डिस्टर्ब भयो भन्नु पनि परेन। हामीले स्केड्युल यसरी मिलाएको थियौँ कि जो जो चाहिने थियो उहाँहरूलाई प्रि इन्फर्म जान्थ्यो र 10 दिन अगाडि नै सेड्युल जाने भयो भने उहाँहरूले अरू टाइम मिलाएर बस्नुहुन्थ्यो। Thank you.
भन्ने खालको एउटा डाउट जहिले पनि रहन्थ्यो, किनभने एकदमै ठुलो ह्युज क्यानभासै थियो। पहिलोचोटि मलाई अफर गर्दाखेरि चाहिँ पुरु दाईबाट आएको कुरा थियो। पुरु दाई भनेको चाहिँ एकजना यस्तो व्यक्ति, मैले यहाँ टिममा सबैभन्दा पहिलो नाम चाहिँ मैले पुरु दाईकै लिन चाहेँ, किनभने पुरु दाई मेरो लागि एकदम आदरणीय दाई हो। मेरो सिनेमा करियरको सेकेन्ड मुभी भन्छु अथवा टेक्निकली फर्स्ट मुभी जुन कहिले पनि रिलिज चाहिँ भएन, सुस्केरा भन्ने, मैले पुरु दाईसँगै गरेँ हो। अनि एकदम आत्मीय सम्बन्ध छ र पुरु दाईले यस्तो यस्तो प्रोजेक्ट छ, एउटा विशेष क्यारेक्टर छ, साथ दिनु पऱ्यो भनिसकेपछि मैले पुरु दाईलाई नाइ भन्न सक्दिनँ, किनभने पुरु दाई आफैमा एउटा लेजेन्ड व्यक्ति हो, हामी सबैले यो कुरा बुझाएको छौँ। र त्यसपछि कृषा एउटा यस्तो सिनेमा जहाँ चाहिँ तपाईँ फिजिकल्ली एक्टिभ हुनुपर्छ, 2 मन्थ्स 3 मन्थ्सको स्केड्युल हुन सक्ने सम्भावना छ। अनि एकजना महिला घुमाइ फिराइ फिजिकल्ली कतै न कतै हामीलाई च्यालेन्जिङ भइ नै हाल्छ। यो कृषाले पुल अफ गर्न सक्ला कि नसक्ला भन्ने अलिअलि डाउट त थियो नै, तर यस्तो प्यासनेट केटी हामी माझ हुनुहुन्छ एउटा निर्देशकको रूपमा होइन, उहाँले उल्टा मलाई इन्सपायर गर्नुभएको छ कि भोलि गएर डिरेक्सन गर्ने इच्छा मसँग पक्कै पनि छ, म पनि कथाहरू लेख्न रुचाउँछु। उसले मलाई धेरै कुरा सिकाएको छ कसरी चाहिँ आफ्नो इच्छालाई आफ्नो प्यासनलाई चाहिँ नमार्ने भनेर। कृषाको लागि चाहिँ प्लिज ताली बजाइदिनु होला, किनभने यस्तो खालको फिजिकल्ली नै टफ, मेन्टली त हुन्छन् छोरी मान्छेहरू, I can assure you that, तर फिजिकल्ली नै टफ, रात दिन खट्न सक्ने महिला निर्देशकै भनौँ, हामी माझ आउँदै हुनुहुन्छ, अलरेडी आइसक्नु भएको छ, तर योबाट यो पिताम्बरबाट चाहिँ उहाँहरूले अझै स्तम्भ नै गाड्दै हुनुहुन्छ, यो म लेखेर दिन सक्छु। र उहाँको आगामी फिल्महरूको लागि पनि धेरै धेरै शुभकामना।
मित्रको रूपमा पनि हुनुहुन्छ। र विशाल हजुरलाई पनि एकदम धेरै धेरै शुभकामना, किनभने आफ्नो सिस्टरको यस्तो ब्याकअप जसरी बस्नु भएको छ, दुवैजना एज अ प्रड्युसर एकअर्कालाई साथ दिइरहनु भएको छ, यसको लागि चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद। र तपाईँलाई एकदम अल the best, कुछ भी हो सकता है, जे पनि हुनसक्छ, प्लिज बी रेडी। र धेरै बोल्यो म त्यो यति तिन दाइ मलाई त्यही भएर प्रदीप अनि दिव्या अनि सुपुष्पाको बारेमा छोटो छोटो छोटोमा भन्नुपर्दा प्रदीपको बारेमा दुई तिन लाइनमा भनेर साध्य छैन, किनभने ऊ एकदमै भर्सटाइल एक्टर हो।
यतै त्यो दाइले कसलाई छान्नुहुन्छ थाहा
र ऊ मान्छेसँग चाहिँ, यो मान्छेसँग चाहिँ, प्रदीपसँग चाहिँ मेरो कुरा चाहिँ मिल्छ जस्तो लाग्छ, किनभने ऊ पनि धेरै बोल्न, विचार विमर्श गर्न रुचाउँछ होइन, म पनि त्यस्तै छु। तर हामी दुईजनाको एकदम गफहरू टिनेबाट चाहिँ मिलिरहेको छ। प्रदीप, एकदम राम्रो छ तिम्रो journey, I can sense that. पिताम्बरबाट अर्को एउटा ठुलो स्टेटस तिमीले पाउँदैछौ भर्सटालिटीको, प्लिज किप it up. पात्रको हिसाबले होस् अथवा सुपरस्टारको हिसाबले होस्, कमर्सियल आर्ट जुनसुकै फिल्ममा पनि तिमी जुन प्योर सोल र डेडिकेटेड आर्टिस्ट भएर तिमी काम गर्छौ, प्लिज किप it up. म एउटा वेल विसरै हो तिम्रो लागि। र सुपुष्पा र दिव्या दुवैजना as a sister, as a contemporary आर्टिस्टै भनौँ, समकालीनै हुनुहुन्छ। हामीले रुम सेयर गरेका छौँ, धेरै रमाइला पलहरू बिताएका छौँ। दुईजनासँग मैले आफूले पनि धेरै सिक्ने मौका पाएँ र केही चिज मैले जानेका कुरा उनीहरूलाई सेयर पनि गरेका छु। एकदमै राम्रो काम गरेका छन् यो फिल्ममा। Let's hope Pitambar will be another super duper duper blockbuster example setting movie ever made in the entire history of Nepali cinema. त्यति भन्दै thank you so much मलाई पेसेन्टली सुनिदिनु भएकोमा।
त्यसपछि भनेको पार लागे सँगै लाग्ने, डुबे सँगै डुब्ने भन्ने हिसाबले म अगाडि बढ्छु। मैले त्यो हिसाबले सोधेको हो त्यो चिज, तर दाइले कसरी बुझ्नुभयो मलाई थाहा छैन। मलाई उहाँहरूको इन्टेन्सन भनेको चाहिँ राम्रो काम गर्ने, एकदमै राम्रो काम गर्ने भन्ने चिजले मलाई टच भएको र त्यसपछि म एकदम ट्रस्ट गरेर हुन्छ दाइ ल यो लेभलको तपाईँहरूले प्लान गरेर आउनुभएको छ भनेदेखि I would be more than happy to work भनेर म इन भएको। त्यस पछाडि अनि अरू चिजहरू जोडिँदै गइयो। अहिले फिल्म हेर्दाखेरि म एकदमै खुसी छु, किनभनेदेखि मैले सोचेको भन्दा मैले ट्रस्ट गरेँ कृषा दिदीलाई, पुरु दाईलाई, दुईजनालाई ट्रस्ट गर्दाखेरि मेरो लागि अर्को एउटा चिज अर्को एकदमै सब्सटेन्सियल चिज थपिदिनु भएको छ मेरो करियरको लागि। म अस्ति फर्स्ट टाइम टिजर हेर्न साथ मैले दुवैजनालाई एकदमै धेरै हृदयदेखि नै thank you भने। जसरी पूजा र प्रकाशले गर्दै गर्दाखेरि एउटा एभिन्युज थपिएको थियो, पिताम्बरले मलाई अर्को एउटा चिज करियरमा इन पर्सन पनि थपेको छ, त्यसको लागि धेरै धेरै thank you दुईजनालाई, मनैदेखि एकदमै thank you भन्न चाहन्छु। अरू भनेको चाहिँ कमेडी फिल्मको सेट एकदम कमिक हुन्छ होइन, यो एक्सन फिल्मको सेट भएर होला अलि एक्सन नै थियो। पुरु दाई कृष्ण दिदीहरूको एक्सन परिरहेको हुन्थ्यो त्यहाँ होइन, अनि तर रमाइलो हुन्थ्यो। अनि त्यो चिजहरू पनि अब बिस्तारै हामीहरू पछि पब्लिसिटीको बेलामा म के के भएको थिएँ भन्दैन होला, अहिले टिजर मात्रै हो होइन, तर यो चाहिँ एक्सन फिल्मै हो, अनसेट पनि अफसेट पनि है। Thank you so much.